यति बेला चर्चित धर्मगुरु प्रकाश भुजेलसँग हामी संक्षिप्त प्रतिक्रिया लिँदैछौँ। उहाँले छिट्टै नेपाल छोड्ने घोषणा गर्नुभएको छ। आज रिपोर्टर्स क्लबमा प्रेस मिट समेत गर्नुभएको छ र किन उहाँलाई यस्तो निर्णय रोज्नु पर्यो यो विषयमा कुराकानी गर्नेछौँ। गुरु, यो निर्णय तपाईँ गम्भीर निर्णयमा पुग्नुभयो, यसको पछाडि के छ कारण, ठुलो कारण?
यसको पछाडि के छ भने एउटा ठुलो देश भनौँ न, अमेरिका जस्तो, हङकङ, जापान, फ्रान्स जस्तो देशले प्रकाश भुजेललाई चाहिँ त्यहाँका चाहिँ बेलायतका चाहिँ रानीको छोरीले चाहिँ प्रकाश मानव सेवाका धर्मगुरु प्रकाश भुजेललाई नै बोलाउनु पर्यो, उहाँले मेरो रोग निको गर्न सक्नुहुन्छ, उहाँको चाहिँ हात चल्दैन अरे, अनि उहाँलाई चाहिँ बोलाउनु पर्छ र अरू देश घुमोस् नघुमोस् उहाँ, तर बेलायतमा चाहिँ आउनै पर्यो भनेर चाहिँ त्यहाँबाट चाहिँ मलाई भनिसकेपछि बकाइदा साथ हामीलाई अफर लेटर के के लेटर सबै पठाइसकेको छ।
हजुर।
यहाँ हामीले मन्त्रालयतिर पनि अब भट्टाभट्टी दौडिरहेका छौँ भने अब नेपाल छोड्नु कारण भन्दा पनि अब बोलाएपछि त जानु पर्यो नि होइन, छिमेकी देशले।
हजुर, अब ठुलो मान्छे जो अलि चर्चित मान्छे हुन्छ उसलाई चुनौती त आउँछ नै, अरू मान्छेको पनि हेर्नुहुन्छ भने, तर तपाईँ नेपाल छोड्न लाग्नु भएको छ, के तपाईँलाई नेपालमै गर्न सकिएला जस्तो लागेन? यो चुनौतीहरूलाई चिर्न सकिन्छ जस्तो लागेन?
अब म विगत लामो समयदेखिबाट 6 वर्षसम्म म सिङ्गल चाहिँ तपाईँको चाहिँ बाघको रूपमा चाहिँ भनौँ कि सिंहको रूपमा म एक्लै लडेर बसिरहेको छु। राष्ट्रिय मिडिया आउँछ मैमाथि, प्रशासन आउँछ मैमाथि, राजनीतिक आउँछ मैमाथि, हरेक सामाजिक अभियन्ताकारी आउँछ मैमाथि। आजसम्म प्रकाश भुजेलले लडेर बसिया हो नि त। भने अब यो पछिल्लो समयमा चाहिँ म विदेश किन जान चाहिरहेँ भन्दाखेरि नेपालमा सनातन र बोन धर्म र हिन्दू धर्मको प्रचार गरियो भने बिना फक्कामा लगाएर थुन्छन् यिनीहरूले। यो देश यस्तो देश हो, यो बहुत विचित्रको देश हो। आज इन्डियाको रामदेव बाबा, इन्डियाको स्वामी रामदेव बाबा, धीरेन्द्र शास्त्रीज्यूहरूलाई पुरा त्यहाँनिर चाहिँ गन सहितको चाहिँ प्रहरी हुन्छ अगाडि पछाडि हिँड्ने बेलामा। प्रकाश भुजेलले त अहिले यहाँ यो रिपोर्टर्स क्लबसम्म आउन पनि डरमर्द पाराले हिँड्न परेको छ नि होइन। यहाँ त हरेक व्यक्तिहरू पछि लागेका छन्, भोलि फ्याक्ट मार्न पनि सक्छ। यहाँ सुरक्षित छैन नेपालमा। यहाँ राजा हो, राजा र रानी मारेको देशमा म चाहिँ अब एउटा झाँक्रीलाई जतिखेर जे पनि हुनसक्छ अन the spot.
राज्यले तपाईँलाई सपोर्ट गरेन भन्ने हो?
त्यही कारणले गर्दा म नेपाल छोड्ने डिसिजन लिएको हुँ।
हजुर।
ज्यानको सुरक्षा भएन भन्नुभयो नि तपाईँले।
ज्यानको सुरक्षा छैन।
तपाईँलाई कसले चाहिँ ज्यान मार्ने धम्की दियो ठ्याक्कै भन्नुहोस् त।
अब नभनौँ, अब उतैबाट म चाहिँ उताकै अब ठुलो राष्ट्रिय मिडियाबाट अनि त्यहाँबाट म भनिदिउँला कुन पार्टीले मलाई सकाउन खोज्या, सिङ्गो पार्टी लागेको प्रकाश भुजेललाई सकाउनलाई, सिङ्गो संस्था लागेको, अराजकताहरू पैसा दिए दिए न त तँलाई टाउकोमा गोली ठोक्छु पनि भन्ने धाक।
ए टाउकोमा ठाउँमै तोकिसके।
हे भगवान्, मार्छु मार्छु र काट्छु त यहाँ त दिन रातभरि सुत्न पाइँदैन। घरको भित्ता भित्तामा सिसी क्यामेरा राखेको छु ताकि म मरेर गए पनि त्यो सिसी क्यामेराले बतायोस् कि प्रकाश भुजेलको आफन्तले चाहिँ सामाजिक सञ्जालमा हालिदियोस् क्या।
राजा मरेको देश प्रकाश भुजेल नमर्ला भन्ने त छैन नि त।
अनि हो, पत्रकारज्यूलाई ठ्याक्कै थाहा रहेछ त, तपाईँ जस्तो पत्रकार चाहियो यो। त्यही भएर तपाईँहरू मलाई साथ दिनु पर्यो।
यसमा चाहिँ मैले अलिकति के भन्नु मन लाग्यो है।
विनय सर भनिदिनुहोस् त।
होइन सर, म यहीँ बसेर भन्छु। आज अघि नै उहाँले भन्नुभयो धीरेन्द्र शास्त्री हाम्रो गुरुबाको नाम लिनुभयो, रामदेवको नाम लिनुभयो नि। आज नेपाल सरकारले यहाँका नेताहरूले अथवा पद पहुँचमा भएका व्यक्तिहरूले प्रकाश भुजेललाई संरक्षण मात्रै दिन सकेका भएदेखि आज अन्तर्राष्ट्रिय स्तरबाट पनि विभिन्न श्रद्धालु भक्तजनहरू नेपालमा उहाँको दर्शन गर्न आउँथे होइन।
डरले आएनन् उताबाट।
त्यो हो नि।
यहाँ असुरक्षित।
भनेपछि
आज सिक्किमको तपाईँको मुख्यमन्त्री, सिक्किमको मुख्यमन्त्री आएको
अनि उहाँलाई एउटा सुरक्षा मात्रै दिन सकेका भएदेखि देशमा रोजगारीहरू कति हुन्थ्यो। अहिले भनौँ न 25, 30, 40, 50 हजारलाई चाहिँ उहाँले चाहिँ एउटा रोजगारी सिर्जना गरिदिनु भएको छ। भोलिका दिनमा हुन्छ नि एउटा भनौँ विश्वले मानेको हो है भनेर चाहिँ राज्यले त्यति एउटा के अरे चाहिँ गरिदिन सकेका भएदेखि आज अन्तर्राष्ट्रिय लेभलबाट पनि गुरुलाई भेट्न भनेर कुवेतहरू, साउदी अरबबाट चाहिँ मलयहरू होइन, विभिन्न देशबाट आउँथ्यो होला नि। रामबहादुर बमजनलाई हेर्नुहोस् त, नेपालको आर्थिक आयोजन हुने
त्यो आउनु भनेको नेपालकै
सान
हो होइन, एउटा नेपालको सान हो। आज विदेशबाट चाहिँ नि नेपालको धर्मगुरुलाई भेट्न हामी यहाँबाट रामदेवलाई भेट्न इन्डिया जान्छौँ, साईबाबालाई भेट्न इन्डिया जान्छौँ, बेङ्गलोर पुग्छौँ होइन।
गुरु, अब अझै पनि सरकार यदि समयमै सचेत भएर तपाईँलाई संरक्षण गर्छौँ, तपाईँलाई आफ्नो गतिविधि गर्न दिन्छौँ भनेर भन्यो भने यो निर्णय फिर्ता लिन सक्नुहुन्छ कि
यो संरक्षण गर्न नसक्या हो।
म सक्दिनँ, यो बोलेको वचन यो ढुङ्गाको अक्षर हो।
सक्नुहुन्न?
गुरुबा फेरि बोलेपछि
प्रकाश भुजेलले बोलेपछि कुनै अब यहाँको सरकारले प्रकाश भुजेललाई चाहिँ 50जना अगाडि पछाडि सेक्युरिटी राख्छु भने पनि म बस्दिनँ।
अब तपाईँ
मैले प्रतिबद्धता जाहेर गरिसकेको छु।
तपाईँ कहिलेसम्म जाँदै हुनुहुन्छ?
म जुनसुकै हालतमा म प्लेन चढेर जान्न, जुनसुकै हालतमा पनि म बेलायतमा र विश्व शान्ति पूजाको लागि म बाहिर निक्लिसकेपछि म निक्लिएँ।
कहिलेसम्म जानुहुन्छ?
लगभग अब आज हिजो मन्त्रालयमा जानुभयो हाम्रो 21 गते कति गते हाम्रो साथीहरू जानुभयो। अब 10-15 दिनमा यसको फिक्स भइसक्यो, पहिलो अफर लेटर आइसक्यो। अब दुईवटा तिनवटा कति बाँकी छ आउँछ।
अब प्रकाश भुजेल चाहिँ बेलायत जाँदाखेरि प्लेनमा जानुहुन्छ, जानुहुन्न भन्दै हुनुहुन्छ। अब तपाईँ गाडीमा जाने कि हिँडेर जाने?
यस्तो हुन्छ, अब हिँडेर जाने भन्दा नि हिँडेर त बैलगाडा चढेर अमेरिका कहिले पुग्दैन होइन। अब यहाँसम्म इन्डियासम्म चाहिँ गाडीमै जान्छु सायद, त्यहाँबाट बोटको रेलको सुविधा के छ त्यो हेर्छु। भनौँ भने तपभूमि, यो ज्ञानभूमि, यो नेपाल, यो भूमिलाई चाहिँ मैले नाग्न नहुने हो। खास पशुपतिनाथलाई नागेर जान्न भन्ने कसम मेरो प्रतिबद्धता हो।
तर यो अर्थले इन्डियासम्म गएर इन्डियाको प्लेनबाट पनि त जान सकिएला नि।
त्यो क्षमा पूजा गरेर यदि हजारौँ लामा झाँक्री माता म त्यसरी चाहिँ म जाने एकदम पुगिन्छ, एकदम अलि ढिला होला पुगिन्छ।
त्यहाँ सिपहरू छन्, सिपबाट जान सकिएला। बाटा र बाटा त धेरै छन् होइन?
हजुर, यति बेला धेरै नेपाली जनताको मनमा एउटा प्रश्न पनि छ कि तपाईँले अस्पतालमा उपचार हुन नसकेका बिरामीको उपचार गर्नुभएको छ भन्ने चर्चाहरू पनि भइरहन्छन् बेला बेलामा, यो के हो गुरु, वास्तविकता बताइदिनुहोस्।
त्यही भएर बेलायतको रानीको छोरीले बोलाउन लाग्यो क्या, चान्चुनीले बोलाउन म जान लाग्यो होइन नि त। बेलायतको रानीको छोरी, यदि तपाईँहरूलाई यदि विश्वास लाग्दैन भने म केही दिन पछाडि रानीको छोरीसँग बोलेको भिडियोसहित म सार्वजनिक गरेर जान्छु नि त। उताबाट बोलेको संस्थाले फलानाले चाहिँ मलाई बोलाएको छ भनेपछि म जान लाग्यो क्या। त्यस्तो विकसित देशले प्रकाश भुजेललाई खोजेर बोलाउँछ भने यहाँका आमा बुबाहरू चाहिँ अझै पनि अन्यलमा परिराख्नु भएको छ। हेरौँ, सङ्घर्ष छ अझै।
तर अब यो अर्थले हेर्ने
यो पत्रकार सम्मेलन अझै पनि म यही रिपोर्टर क्लबबाट प्रत्यक्ष रूपमा भिडियो सहितको गरेर अनि मात्र म नेपाल छोडी प्रतिबद्ध गर्छु।
बृहत रूपमा हुन्छ।
तपाईँ अब नेपाल छोडिसकेपछि फेरि फर्किनुहुन्छ कि फर्किनु हुँदैन? यहाँ त हजारौँ बिरामीको बिचल्ली हुन्छ प्रकाश भुजेल नभइसकेपछि।
अब
दुखी पीडितहरू।
यो सही प्रश्न गर्नुभयो। अब यस्तो छ, अब घरबाट निक्लेपछि फर्केर आइन्छ आइँदैन त्यो थाहा छैन, कसैको जिन्दगीमा भर पर्दैन।
भनेपछि परिवारसहित जानुहुने हो,
परिवारसहित होइन, म एक्लै जाने, परिवारलाई किन लाने हो र?
अनि मानव सेवा आश्रम चल्छ कि बन्द हुन्छ कि के छ?
मानव सेवा बन्द हुन्छ नेपालमा, म बिना चाहिँ मानव सेवा चल्न सक्दैन। किन सक्दैन भन्दा भोलि लापरवाही गरिदियो भने त मेरो बेइज्जत हो। त्यही भएर मानव सेवा बन्द हुन्छ र मानव सेवा मै हुँ भन्नेले पनि चलाउन सक्दैन जस्तो मलाई लाग्छ।
त्यो भएको दर्ता खारेज गरेर जानुहुन्छ।
ओहो
दर्ता खारेज हुँदैन, दर्ता बकाइदा साथ हामी नेपाल सरकारलाई महिनावारी फी वर्षको चाहिँ तिर्छौँ हामी। मानव सेवा बन्द हुँदैन, मानव सेवा विदेशमा खुल्छ, त्यही हो।
जस्तो कमाइनी नभइकन फेरि हेर्नुहोस्, नेपाल सरकारलाई कसरी तिर्नुहुन्छ त राजस्व चाहिँ फेरि?
ओहो,
होइन, उता विदेशमा मानव सेवा खोल्दै हो नि त नि यो कुरा तपाईँहरू।
ए
एउटा 15 दिन अगाडि मैले मेरो आमालाई तपाईँको आश्रममा लगेको थिएँ।
हजुर,
उहाँ 35 दिनपछि फेरि फलोअपका लागि बोलाउनु भएको थियो। अब के गर्ने?
अब 35 दिनैपछि त म गइहाल्दिनँ होला, अलिकति समय छ, लिएर आउनुहोस्, त्यही भन्नु छ।
ए हस् ल।
प्रकाश भुजेलले अहिले हजारौँ पीडितलाई सहयोग गरिरहँदाखेरि भोलि विदेश गइसकेपछि के छ सहयोग गर्ने प्लान कस्तो गरेर?
सहयोग त म भन्दैछु नि, म आफ्नो हुँदा त यहाँ आफ्नै देशमा त यसरी दिन्छु भने अर्काको देशबाट जति कमाएको त्यो सबै मेरा नेपाली दाजुभाइ दिदीबहिनीलाई हो। पिर नमान्नुहोस्, बेवारिसे लास व्यवस्थापनको लागि हाम्रो विनयजन बस्नेज्यूलाई एउटा एम्बुलेन्स किन्नु छ, नेपालको सबैभन्दा ठुलो घन्टा बनाउनु छ होइन। मेरो लक्ष्य भनेको म चाहिँ आकाशको चन्द्रमाको कुरा गर्छु, कोही चाहिँ भुइँको किराको कुरा गर्छन्, ती साथीहरूलाई हेरिराख्नुहोस्, गरेर देखाउँछु भन्छु।
हजुर, अन्त्यमा अब गुरुले नेपाललाई कस्तो देख्न चाहनुहुन्छ?
जब
अहिले जुन राजनीति जसरी अघि बढिरहेछ यसमा के छ तपाईँको धारणा, कसरी अगाडि बढ्नुपर्छ?
नेपाल भने तपभूमि, ज्ञानभूमि है। यहाँ चाहिँ ऋषिमुनिहरूले चाहिँ यहाँ ध्यान गरेको ठाउँ। यो नेपाल भने आफैमा सुन्दरता भएको, नेपाल कहिले झुक्दैन, नेपाल कहिले लुक्दैन। यहाँ शाहवंशीहरूले बचाएका होइन, राणा मल्लकालहरूदेखिबाट चाहिँ बनेका मठ मन्दिरहरू अझै पनि जीवित छन् होइन। यही शक्तिले गरेर आज म प्रकाश भुजेल चाहिँ अमेरिका जाँदैछु। जय शम्भु।
हजुर, अब युवाहरू अहिले राजनीतिमा आइराखेको अवस्था छ, कतिपयले राजा आउनुपर्छ भनिरहेछन्,
त्यो
यो भयो त्यस्तो कुरा धर्मका कुरा गरौँ,
के भन्नुहुन्छ यो विषयमा?
धर्म यस्तो हुन्छ, राजालाई यसो गरेर ल्याउँला। अब राजा जनताले चाहेको खण्डमा आउने हो, प्रकाश भुजेलले चाहेर केही हुनेवाला छैन।
तपाईँले केही समय अगाडिदेखि नेपालमै हामी ब्रान्च हरेक जिल्ला जिल्लामा ब्रान्च खोल्छौँ भनिरहँदाखेरि तपाईँ एक्कासी यस्तो निर्णयमा किन आउनुभयो?
अब त्यो पत्रकार सम्मेलन यहीँबाट हुन्छ, यसको प्रत्युत्तर म अर्को नेक्स्ट टाइम दिउँला।
यहीँबाट गर्ने।
ल ठिक छ, मेरो अर्को अन्तिम प्रश्न रहेको छ होइन।
हजुर,
आज जसरी तपाईँले रिपोर्टर्स क्लबमा एकजना बिरामीलाई सहयोग गर्नुभएको छ, जति सक्नुहुन्छ त्यति गर्नुभयो, र अर्को हाम्रो विनय सरले पनि आफ्नो तर्फबाट 5000 रुपियाँ सहयोग गर्नुभएको छ, थोपा थोपा मिलेर समुद्र बन्छ भने चाहिँ आम दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ उहाँको लागि, उहाँको जुन रोग छ बोन म्यारो, जुन त्यो ट्रान्सप्लान्ट समथिङ के गर्नुपर्ने रहेछ, के भन्नुहुन्छ यतिखेर धेरैजना?
नेपालमा ट्रान्सप्लान्ट हुँदैन, इन्डियामा हो। इन्डियाले पैसा नदिकन गर्दै गर्दैन। उहाँको खर्च उठ्योस् होइन, चाँडै राम्रो होस्, हामी
त्यो पनि त तपाईँको तर्फबाट तपाईँलाई मन पराउने दर्शकबिनलाई चाहिँ तपाईँले अलिकति अपिल गरिदिनु भयो भने केही।
दिन चाहन्छु। म अपिल मैले सबैले सहयोग गरिदिनको लागि अनुरोध गर्छु। नमस्कार।
हस् हस्।